मेरो एउटा सानो परिवार जहाँ हामी सबै हाँसी खुसी बस्थ्यौँ। मलाई मेरो आमा बाबा अनि दाइले धेरै माया गर्नुहुन्थ्यो। यो देखेर छरछिमेकले पनि भन्ने गर्थे कि कति धेरै पुलपुलाइरहेको अर्काको घर जाने जातलाई। तर आमा बाबाले हाँसेर सधैँ एउटै जवाब दिनुहुन्थ्यो, अर्काको घर जाने जात भएर नै त अझ धेरै माया गर्नुपर्छ नि। उनीहरू हामीभन्दा टाढा पराई घरमा जीवन काट्न जान्छ, हामी सँगै हुन्जेल त उनीहरूको हरेक इच्छा चाहना पुरा गरिदिनै पर्यो। पछि घरिघरि यस्तो मौका कहाँ आउँछ र? त्यही माथि छोरी भनेको त लक्ष्मीको रूप हो, लक्ष्मीलाई दुखी बनाउन भयो त भएन नि। म उहाँहरूको कुरा सुनेर मक्ख पर्थेँ। दाइ र म सधैँ सँगै स्कुल जान्थ्यौँ, तर फर्किँदा भने दाइको ढिला छुट्टी हुने भएकोले म एक्लै फर्किन्थेँ। बिच बाटोसम्म साथीहरूसँग रमाइलो गर्दै हाँस्दै फर्किन्थेँ, तर बिच बाटोबाट सबैको घर जाने बाटो छुट्टा छुट्टै हुने भएकोले म एक्लै फर्किन्थेँ। त्यसरी नै मेरा दिनहरू बितिरहेका थिए। तर केही समयपछि मलाई एकजना गाउँकै नाम चलेको चिनेको काकाले सधैँ भेटेर चक्लेट दिन थाल्नुभयो। अनि चक्लेट दिएर माया देखाउने बहानामा मेरो शरीरमा छुनुहुन्थ्यो। म अबोध बच्चाले कसरी बुझ्न सक्नु र के आफ्नै बाबा समान मान्छेले गिद्दी नजर लगाएको थियो भनेर। दैनिक जसो त्यसरी नै मलाई चक्लेट दिएको निहुँ पारेर उसका हातहरू मेरा गोप्य अङ्गहरूमा सलबलाउने गर्थे। मलाई असह्य हुन्थ्यो अनि दुख्यो छोड्नु न भनेर उसको पन्जाबाट फुस्किने कोसिस धेरै गर्थेँ, तर उसको मर्जी बिना फुत्किन पाउँदिनथेँ र उसका हवसले मात्तिएका हातहरू रोक्दै भन्ने गर्थ्यो, अब जाऊ अनि घरमा नभन्नु नि फेरि यो कुरा। म एक बालका, सही गलत के हो छुट्याउन सक्ने अवस्था थिएन। अनि घरमा भनिहाले भने नि मेरो कुरा कसले नै विश्वास गर्ला र? अनि नभन्नु भन्दा भन्दै किन भनिस् भनेर कराउने पो हो कि डरले उहाँको कुरामा सहमत जनाएकी थिएँ। शुक्रबारको दिन थियो। त्यो दिन हाफ छुट्टी। सधैँ जसो त्यही काका बिच बाटोमा भेटेँ अनि उहाँले तिमीलाई म अझै धेरै चक्लेट अनि अरू पनि के के किनिदिने लोभ देखाएपछि मैले हुन्छ भने। मलाई डर थिएन, किनकि गाउँको सबले चिन्ने मान्छे, मेरो आफ्नै बाबा समान मान्छे उहाँ। जाँदा जाँदै बाटोमा झाडी परेको बाँसको झ्याङतिर उहाँले मलाई तान्नुभयो अनि मेरो शरीरको सबै गोप्य अङ्गतिर आफ्ना हातहरू पुर्याउन थाल्नुभयो। मैले के गर्नुभएको, मलाई छोड्नुहोस्, दुख्छ, मलाई घर जानु छ, स्कुलबाट सबै घर पुगिसके, मलाई ढिला गरे कि भनेर आमा कराउनुहुन्छ, छोड्नु न काका भन्दै रोएँ। तर त्यो राक्षस रूपी काकाको कानहरूले मेरो रुवाईको आनन्द लिइरहेका थिए। उसका हातहरूले मेरो सबै लुगा लुछेर च्यात्दै थिए। एकैछिनमा मेरो शरीर वस्त्रविहीन हुन पुग्यो। मलाई भुइँमा पछारिदिएर आफ्ना दुवै हात र पुरै शरीरले च्याप्दै थियो। मेरो मुखबाट हार गुहार आवाजहरू निस्किँदै गर्दा मेरो मुख छोपेर मेरो शरीरमा खेलिरहेको थियो। केही बेरमै मेरो शरीर रगत नै रगतले छेद विच्छेद भएको थियो। म कलिलो कोपिला कहाँ सक्थेँ र त्यो पापीले दिएको चोट सहन। मेरो शरीरले त्यहाँ नै प्राण छोडिदियो। त्यो पापी आफ्नो पाप लुकाउन त्यहाँबाट फरार भयो। मेरो घरमा आमा बाबा मलाई कुरेर बस्नु भएको थियो। निकै समयसम्म घरबाट नफर्केको हुनाले मलाई खोज्न हिँड्नुभयो। बाटोमा मेरो बेवारिसे लास देखेर आमा त्यहाँ नै ढल्नुभयो अनि बाबा पनि निशब्द मुर्दा जस्तै हुनुभयो। केही छिनपछि त्यहाँ सबै गाउँका मान्छे भेला भए मेरो लासको रमिता हेर्न। त्यो पापी पनि त्यहाँ उपस्थित थियो अनि भन्दै थियो, कसले गर्यो यस्तो अनिष्ट काम, त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। म उठेर भन्न मन त थियो, तै होस् मेरो हत्यारा पापी भनेर, तर मैले बोलेको मेरो चित्कार कसैले सुन्न सक्नेवाला थिएन।
मेरो बाबा आमा धेरै दिनसम्म मेरो न्यायको लागि पुलिस चौकी कता कता धाउनु भएन, तर सबै प्रमाण अनि सबुतहरू मेटिसकेको थियो। पैसाको पावरले मेरो न्यायलाई बेचिदियो। न्याय दिने व्यक्तिहरू उसको पैसाको अगाडि चुप भइदिए, मेरो न्यायलाई दबाइदियो।
यो त केवल एउटा उदाहरण मात्र हो। यस्ता थुप्रै घटनाहरू हाम्रो समाजमा घटिरहेका छन्। दिन प्रतिदिन यस्ता घटनाहरू बढिरहेका छन्। कतै बलात्कारको खबर त कतै एसिड प्रहार। कता जाँदैछ हाम्रो देश? गौतम बुद्धको देश नेपाल, महिला राष्ट्रपति भएको देशमा अझ कति कुर्नुपर्ने न्यायको लागि पीडितले? के साँच्चै न्याय हराएकै हो त? न्याय नपाए गोर्खा जानु भन्थे, तर अब न्याय खोज्न हामी कहाँ जानु? हामी सबैको चाहना भनेको नै न्याय हो।
न्याय नपाए गोर्खा जानु भन्ने रामशाहको भनाइको उदाहरण भएको देशमा र आज महिला नै राष्ट्रपति भएको देशमा एउटा महिलाले नै न्याय नपाउनु कस्तो विडम्बना हो। We want justice, justice for Nirmala Pant, justice for all victims. Jay Nepal.
Delay of justice is injustice. Fairness is what justice really is. So we want justice. Justice for all victims. Justice for Nirmala Pant.
जिन्दगीको हार के हो उनी आमासँग नै सोध्नु, जसले आफ्नो छोरीको लागि न्याय जित्न सकिनन्। हो, म त्यही आमाको कुरा गर्दैछु जसको मात्र 13 वर्षको सानै बालिकाको बलात्कारपछि निर्मम हत्या हुन पुग्यो। हे सरकार, तिमी के हेर्दैछौ? के अझसम्म पनि तिमी निदाइरहेको छौ? निर्मलाको बलात्कारपछि हत्या भएको आज 750 दिनभन्दा पनि बढी भइसक्यो। सरकार, किन तिमी अझसम्म पनि मौन नै छौ? हामी यति चाहन्छौँ कि सरकार निर्मलाका साथसाथै विभिन्न बलात्कार भएका छोरी तथा नारीहरूलाई न्याय दिलाइदेऊ। बस अहिलेको लागि चाहिँ निर्मलाको लागि न्यायको केही प्रकरण ल्याइदेऊ सरकार। बस हामी सबैको यही चाहना छ कि निर्मलालाई जस्टिस मिलाइदेऊ। So justice for Nirmala Pant and justice for all victim. Jay Nepal, Jay Swabhiman.
What I am proud of, what seems so simply clear, is that feminism is a way to fight for justice, always in short supply. We want justice for Nirmala Pant.
बलात्कार सुन्दा पनि आङ सिरिङ्ग गराउने शब्दावली। केही मनोरोगी अथवा चाहिँ मानसिक रोगी अर्थात् नरपिचासुहरूले घटाउने घटनाका कारणले गर्दाखेरि लाखौं चेलीहरूले आफ्नो नरकमय जीवन जिउन बाध्य भइरहेको छन् भने कसैले आफ्नो ज्यानलाई त्यागेको अवस्था छ। त्यसकारणले गर्दाखेरि यी यस्ता सामाजिक विकृति, विसङ्गति अथवा चाहिँ यस्ता दुर्घटनाहरू घटाउने जुन चाहिँ नरपिशाचुहरू छन् तिनीहरूलाई कडाभन्दा कडा सजायको व्यवस्था गरिनुपर्छ भन्ने मेरो विचारमा छ। त्यसकारणले म अन्त्यमा भन्न चाहन्छु, हामीहरूलाई न्याय चाहिन्छ। जस्टिस फर निर्मला पन्त, निर्मला पन्तलाई न्याय देऊ र जस्टिस फर अल भिक्टिम, सबै पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने मेरो मान्यता हो।
चाहन्छौँ हामी नारीहरू यो देशमा समानता पाइयोस्। चाहन्छौँ हामी नारीहरू यो देशमा समानता पाइयोस्। महिलाका लागि गरिएका सन्धि र संवैधानिक अधिकार कार्यान्वयन गरियोस्। निर्मला पन्त झैँ बलात्कृत भएका नारीहरू न्याय नपाई रुनु नपरोस्। निर्मला पन्त झैँ बलात्कृत भएका नारीहरू न्याय नपाई रुनु नपरोस्। आफ्नै समाज, देश अनि घरमा पीडित बन्नु नपरोस्। We want justice, equality, protection and respect.
We want justice, justice for every victims, justice for Nirmala Pant.
विश्वभरि नै महिलामाथिको हिंसा बढिरहेको छ। हामी चाहन्छौँ त केवल न्याय, न्याय ती सबै पीडितहरूको। We want justice, justice for Nirmala Pant, justice for each and every victim.
भनिन्छ नि, justice delayed is justice denied, अर्थात् पीडितलाई न्याय दिनु ढिलाइ गर्नु न्याय नदिए सरह हो। पीडितले न्याय समयमा पाउनुपर्छ। हामी सबैको चाहना, हामी सबैको माग भनेकै न्याय, केवल न्याय। We want justice, justice for Nirmala Pant, justice for every victim. We want justice. Jay Nepal.